आज म हजुरलाई यो म्याकबुकमा चाहिँ फोल्डर अथवा फाइल कसरी हाइड गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। यो चाहिँ अलिकति विन्डोजभन्दा अलिकति फरक छ। विन्डोजमा चाहिँ क्लिकको भरमा हुन्छ, माउस क्लिकको भरमा। यसमा चाहिँ अलिकति हामीले एउटा कमान्ड हान्नुपर्ने हुन्छ। सुरुमा यसको लागि हामीले टर्मिनल ओपन गर्नुपर्ने हुन्छ। कमान्ड र स्पेस गरी टर्मिनल आउँछ। यहाँ मैले टिआर लेखेर टर्मिनल आइहाल्यो। एउटा कमान्ड छ, त्यो कमान्डले चाहिँ के छ भन्दा CHFLAGS command छ। कमान्डको नाम CHFLAGS space दिएर HIDDEN hidden गरेर एउटा स्पेस पनि दिनुपर्ने हुन्छ यहाँ। अब यहाँ के गर्नु पर्यो भने मानव यो डेस्कटपमा रहेको कुनै एउटा फाइल अथवा फोल्डर हिडन गर्नु पर्यो भने मानव मलाई यो पावर पोइन्ट छ, यसलाई म हाइड गर्नु पर्यो भने यसलाई म ड्र्याग गरेर ल्याएर यहाँ ड्रप गरिदिन्छु। त्यसपछि के हुन्छ भने यसको पाथ यहाँ आएर बस्छ। मैले यसलाई इन्टर अथवा रिटर्न गरेँ भने के हुन्छ भने अब त्यो अहिलेको फाइल हरायो। यसरी चाहिँ हामीले म्याकबुकमा फाइल अथवा फोल्डर हाइड गर्न सक्छौँ। फेरि त्यसलाई चाहिँ अनहाइड गर्नु पऱ्यो भने के गर्नु पऱ्यो भने त्यही छ, टर्मिनल ओपन गर्ने, त्यसमा हामीले एरो की ओपन प्रेस गऱ्यौँ भने हामीले लेटेस्ट के हानेको थियौँ हामीले कमान्ड, त्यो कमान्ड चाहिँ यहाँ देखिन्छ। अब त्यो कमान्डमा गएर अघि हामीले हाइड गऱ्यौँ नि, हिडन गऱ्यौँ, त्यसलाई के हिडन अगाडि चाहिँ नो भन्ने एउटा वर्ड हाल्ने, एनओ नो, नो हिडन गरेर फेरि हामीले रिटर्न गऱ्यौँ भने के हुन्छ, अहिलेको फोल्डर फेरि अहिलेको फाइल यहाँ यसरी आयो। सो यसरी चाहिँ हामीले म्याकबुकमा चाहिँ फाइल र फोल्डरलाई चाहिँ हाइड गर्न सक्छौँ।